हो दधि सर, अब त हाम्रो देश नेपालमा केही होला जस्तो छ नि।
किन र कसरी शिव सर?
अब वाम गठबन्धनको सरकार आयो, अब त केही होला भन्ने आशा लागेको छ यो देशमा।
नेपालमा सर वाम गठबन्धन आए पनि लोकतन्त्र आए पनि केही हुनेवाला केही पनि छैन शिव सर।
होइन, हिजो मात्र मैले एउटा समाचार पढेको थिएँ। उहाँ हाम्रो कमरेड जनार्दन शर्माज्यूले भन्नुभएको थियो, अब नेपालमा कुनै पनि नेपालीले चकटीमा बसेर भिख माग्नुपर्ने दिन गयो भनेर।
यो कुरामा म पनि सहमत छु शिव सर।
किन र कसरी?
यो पुस माघको जाडोमा उभिन त सक्दैन मान्छे, चकटीमा बसेर कसरी भिख माग्न, चकटीमा बसेर कसरी भिख माग्न सक्छ शिव सर?
पनि हो।
आँखामा आँसु, आँखामा आँसु काँध।
त्यही हो र के हो?
सुनौ त यसरी के, अब उताबाट शिव आयो नि होइन, ओहो दधि यहाँ च्याक्क भेट भयो होइन, ओहो दधि सर होइन भनेर जुन आफूले भन्यो नि, ओहो दधि सर अब त नेपालमा केही हुनेवाला होला जस्तो छ नि भनेर आफूले चट्ट भन्यो होइन। भनिसकेपछि अनि आफूले के गर्ने होइन,
किन कसरी शिव सर?
किन अब जस्तै आफूले फेरि टक्क किन र कसरी शिव सर भनेर आफूले टक्क भन्छ के अरे, अनि ठक्क शिवले चाहिँ होइन एक आपसमा हेरेर है।
सरप्राइज जस्तो हुने, सरप्राइज जस्तो हुने।
सुन्नु सुन्नु, त्यसरी मेरो डायलग के भन्छ?
आँखामा आँसु, आँखामा आँसु काँध।